एकपटक कल्पना गर्नुहोस्, एउटा यस्तो देश जहाँ धेरै परिवार दिनमा एकपटक पनि पेटभरि खान पाउँदैनन्, जहाँ लाखौँ बालबालिकाले विद्यालय देख्न पाएका छैनन्, जहाँ सामान्य बिरामी हुँदा पनि अस्पताल पुग्न धेरै घन्टा हिँड्नुपर्छ र जहाँ युद्ध, भोकमरी र प्राकृतिक विपत्तिले मानिसहरूको दैनिक जीवनलाई निरन्तर कठिन बनाइरहेको छ। आजको भिडियोमा हामी यस्तै एउटा देशको वास्तविक अवस्था बुझ्नेछौँ। प्रति व्यक्ति आयका आधारमा संसारको सबैभन्दा गरिब देश मानिने दक्षिण सुडान किन यस्तो अवस्थामा पुग्यो, त्यहाँका मानिसहरूले कस्ता कठिनाइहरू भोगिरहेका छन् र भविष्यमा यो देश समृद्ध बन्ने सम्भावना कतिको छ? आउनुहोस् विस्तारमा जानौँ। दक्षिण सुडान अफ्रिका महादेशको पूर्वीय भागमा रहेको एक भूपरिवेष्टित देश हो। यसको राजधानी जुबा हो। सन् 2011मा लामो सङ्घर्षपछि यो सुडानबाट अलग भएर स्वतन्त्र राष्ट्र बन्यो। स्वतन्त्रता प्राप्त गर्दा यहाँका मानिसहरू निकै आशावादी थिए। सबैले सोचेका थिए कि अब देशमा शान्ति आउनेछ, विकास हुनेछ र जनताको जीवनस्तर सुध्रिनेछ। तर दुर्भाग्यवश स्वतन्त्रताको केही वर्षमै देश फेरि गृहयुद्धमा फस्यो। किन दक्षिण सुडान संसारकै सबैभन्दा गरिब देश बन्यो? नम्बर 1, लामो समयको युद्ध। दशकौंसम्म चलेको सङ्घर्षले देशको आर्थिक अवस्था ध्वस्त बनायो। युद्धका कारण हजारौं मानिसले ज्यान गुमाए भने लाखौं मानिस घर छोडेर शरणार्थी बन्न बाध्य भए। जब देशमा युद्ध हुन्छ, विद्यालय बन्द हुन्छन्, अस्पतालहरू नष्ट हुन्छन्, खेतीपाती रोकिन्छ, उद्योगहरू बन्द हुन्छन् र विदेशी लगानी पनि आउँदैन। यही कारणले अर्थतन्त्र कमजोर बन्दै गयो। नम्बर 2, राजनीतिक अस्थिरता। स्वतन्त्रतापछि पनि विभिन्न राजनीतिक समूहबीच सत्ता सङ्घर्ष जारी रह्यो। स्थिर सरकार नहुँदा विकासका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेनन्। जब सरकार नै अस्थिर हुन्छ, देशको विकास पनि रोकिन्छ। नम्बर 3, भोकमरी र गरिबी। दक्षिण सुडानका धेरै नागरिकहरू अत्यन्त गरिबीमा बाँचिरहेका छन्। धेरै परिवारलाई दैनिक खाना जुटाउन निकै कठिन हुन्छ। संयुक्त राष्ट्र सङ्घका अनुसार देशका लाखौं मानिस खाद्य असुरक्षाको सामना गरिरहेका छन् भने धेरै बालबालिका कुपोषणबाट पीडित छन्। नम्बर 4, शिक्षा। धेरै गाउँहरूमा विद्यालय नै छैन। भएका विद्यालयमा पनि शिक्षक र आवश्यक सामग्रीको अभाव छ। नम्बर 5, प्राकृतिक विपत्ति। दक्षिण सुडानमा बारम्बार आउने बाढी र खडेरीले खेतीपातीमा ठूलो असर पार्छ। खेती नै मुख्य आम्दानीको स्रोत भएकाले बाली नष्ट हुँदा लाखौं मानिस खाद्य सङ्कटमा पर्छन्। यति धेरै तेल हुँदाहुँदै पनि देश किन गरिब? दक्षिण सुडानसँग प्रशस्त तेलको भण्डार छ। वास्तवमा यसको अर्थतन्त्रको ठूलो हिस्सा तेल निर्यातबाट आउने आम्दानीमा निर्भर छ। तर तेलबाट आएको पैसा देशभर समान रूपमा विकासमा खर्च हुन सकेको छैन। युद्ध, भ्रष्टाचार, कमजोर प्रशासन र पूर्वाधारको अभावले प्राकृतिक स्रोतको पुरा लाभ जनतासम्म पुग्न सकेको छैन। त्यहाँका मानिसहरूको दैनिक जीवन। धेरै मानिसहरू माटो र घाँसले बनेका साना घरमा बस्छन्। घर परिवार खेती वा पशुपालनमा निर्भर छन्। बिजुली र सफा खानेपानी सबै ठाउँमा उपलब्ध छैन। कतिपय बालबालिकाले विद्यालय जानुभन्दा पनि परिवारलाई सहयोग गर्नुपर्ने अवस्था छ। यदि देशमा स्थायी शान्ति कायम भयो, राजनीतिक स्थिरता आयो, शिक्षामा लगानी बढ्यो, स्वास्थ्य सेवा सुध्रियो र प्राकृतिक स्रोतको सही उपयोग गरियो भने दक्षिण सुडानको भविष्य उज्जवल हुन सक्छ। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ। हस् त, धन्यवाद।